झापाको मेचीनगर नगरपालिका भौगोलिक रूपमा जिल्लाकै ठूलो नगरपालिकाको रूपमा परिचित छ। छिमेकी मुलुक भारतसँग सिमाना जोडिएको पूर्वीद्वार भनेर परिचित गराउँदा पनि फरक नपर्ने मेचीनगर नगरपालिकाले विभिन्न क्षेत्रको विकासका लागि फरक फरक विषयका कार्यक्रमहरू सञ्चालन गरेको छ। नगरको भौतिक विकास सँगसँगै आर्थिक अनि सामाजिक विकासका लागि पनि योजनाहरू सञ्चालन गरेको छ। जस अन्तर्गत पशुपन्छी तथा मत्स्य विकास शाखा मार्फत पनि महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गरिरहेको यस मेचीनगर नगरपालिकाले कृषकमुखी कार्यक्रमहरू सञ्चालनलाई समेत प्राथमिकतामा राखेको पाइन्छ। फलस्वरूप नगरपालिकाभित्र व्यावसायिक पशुपालनको क्षेत्रमा कृषकहरूको आकर्षण बढिरहेको पाइन्छ। मेचीनगर नगरपालिका वडा नम्बर 4 आमडाँगीका कृषक डम्बर रञ्जित कारले विगत 4 वर्षदेखि व्यावसायिक गाई पालन गरिरहनु भएको छ। मेचीनगर नगरपालिका वडा नम्बर 4 अमलडाँगीका कृषक डम्बर रञ्जित कारको गाई पालन फार्म नगरपालिकाभित्रका नमुना फार्महरू मध्ये पर्ने फार्मको रूपमा लिन सकिने उदाहरण बनेको छ। 14 बिघा जमिनमा घाँस उत्पादन गरिरहनुभएका रञ्जित कारलाई नगरपालिकाको तर्फबाट विभिन्न महामारीजन्य रोग निवारणका लागि सहयोग हुने गरेको रहेछ। 25 देखि 26 लिटरसम्म दुध दिने गाईहरू पालन भएको यस फार्ममा रञ्जित कारको जस्तै मेचीनगर 4 बाहुनडाँगीका केशव निरौलाले सञ्चालन गर्नुभएको निरौला पशु तथा कृषि फर्म पनि पालिकाको मात्र नभई जिल्लाकै उत्कृष्ट गाई फर्मको रूपमा विकास भएको कृषि उद्यम रहेको छ। विगत 7 वर्षदेखि सुरु भएको यो गाई फर्ममा दैनिक 650 लिटर दुध उत्पादन हुने गरेको छ। यहाँ उत्पादन भएको दुध नगरपालिकाभित्र सञ्चालित कोशी प्रदेशकै व्यवस्थित रीतिका डेरी उद्योगले लिने गरेको बताउँदै व्यावसायिक केशव निरौलाले प्राविधिक तथा अन्य सहयोगका लागि प्रदेश सरकार, त्यसैगरी सङ्घ सरकार र स्थानीय सरकारले समेत सहयोग गरेको बताउनुभयो।
हामीसँग अहिले कामदार प्रत्यक्ष र अप्रत्यक्ष गरी जम्मा 10 देखि 12 जनाको टिम छ हामीसँग। प्रत्यक्ष पनि हुनुहुन्छ, यही गोठभित्र काम गर्ने, बाहिर काम गर्ने, सबैलाई मिले हिसाब क्यालकुलेसन गर्ने हो भने हामीसँग अहिले 10 देखि 12 जना हुनुहुन्छ। यो कस्तो भने 81 नजानिएका होइन, एकदम कसैलाई थाहा नभएका यो प्राविधिकहरूलाई पनि डक्टरहरूलाई पनि सरप्राइज हुने गरेको खालका रोगहरू देखा परेको हुनाले अलिअलि देखा पर्यो, तर मृत्युदर नै चाहिँ भएन भनौँ। मेची नगरपालिकासँग हाम्रो अहिले भनेको त्यस्तो भनेको हाम्रोसँग प्राविधिकका कुराहरू जोडिए होइन, तपाईँको पुलको रूपमा हामीलाई काम गरिदिइरहनु भएको छ मेची नगरपालिकाले। प्रदेशसँग जोडाउने, प्रदेशको डक्टरहरूसँग हामीलाई ल्याएर फिल्ड भिजिट गराउने, सुझाव दिने, सल्लाह दिने होइन, उहाँहरूले पुलको रूपमा काम गरिरहनु भएको छ मेची नगरपालिका।
केशव निरौलाले सञ्चालन गरेको व्यावसायिक गाई पालन फार्ममा 10 देखि 12 जनालाई रोजगारी दिएको छ। ग्लोबल आइएमई ब्याङ्कबाट 3 करोड ऋण लिएर सुरु गर्नुभएको निरौलाको फर्मका लागि नगरपालिकाले निशुल्क एआई गरिदिने गरेको बताउँदै व्यवसायले सोचे अनुसार फाइदा दिन नसकेको उहाँको भनाइ छ।
नाफा घाटा विगत 2 वर्षदेखि घाटा भन्दा पनि त्यस्तो घाटै चाहिँ होइन, जे होस् पहिलाको तुलनामा सन्तुष्टि नै चाहिँ अलिक भइहाल्ने बेला छैन अहिले। हाम्रो अहिले ठ्याक्कै दुध उत्पादन भन्ने कुरो यो गाईको हेल्थको कन्डिसनले पनि फरक पार्छ, एक्ज्याक्ट हुँदैन होइन। 600देखि 650 700सम्मको रेकर्ड हो अहिले हाम्रो। दिमागमा त अरू नै केही खेल्न थाले यो परिस्थिति अवस्था देखेर होइन, यो सञ्चालन गर्न धौधौ पर्ने अवस्था देखेर अब विदेश पलायन हुनुपर्ने हो कि भन्ने मनमा अब निकै अगाडिदेखि नै खड्केको हो। तर अब आएर चाहिँ खड्किने मात्रै होइन, अब जानै पर्ने रहेछ। यहाँ बसेर त अब केही हुन्छ जस्तो चाहिँ मलाई लागेन होइन। अब प्रत्यक्ष के अरे सङ्घीय सरकारले नै हामीलाई आएर अलिकति केही टेवा दिएन भने हामी लगभग लगभग यहाँ 22देखि 25वटाको हाम्रो मेचीनगर 4मा ठुलै सङ्ख्यामा पशुपालन भइरहेछ। उहाँ हामी म लगायत सम्पूर्ण नै एकपल्ट सोच्न बाध्य भइसकेको छ।
व्यावसायिक पशुपालनसँगै त्यससँग सम्बन्धित व्यवसायहरू जस्तो निजी पाराभेट्सहरूलाई समेत भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भद्रपुरबाट ल्याब स्थापनाका लागि सहयोग भइरहेको पाइन्छ। सोही अनुसार मेचीनगर 4 बाहुनडाँगी बजारमा अरुण अधिकारीले सञ्चालन गर्नुभएको भेटेनरी व्यवसायबाट कृषकहरूले थप सहयोग प्राप्त गर्न सकुन् भन्ने उद्देश्य अनुसार पशुपन्छी रोग अन्वेषण प्रयोगशाला सञ्चालन गर्न सहयोग गरेको छ, जसले गर्दा यस क्षेत्रका व्यावसायिक पशुपालक कृषकहरूलाई पशुवस्तुहरूको दिसा पिसाब परीक्षण गरी उपचारमा सहयोग पुग्ने देखिएको छ। व्यावसायिक कृषि उद्यममा सहभागी मेचीनगर 3 बडा गाउँका कृषक मेघनाथ थापा मगरले पनि विगत 5 वर्षदेखि व्यावसायिक माछा पालन गरिरहनु भएको छ। सामूहिक रूपमा लगानी गरेर सुरु गरेको माछा फर्म 10 बिघा जमिनमा समेटिएको छ। माछा पालन व्यवसायबाट भने अनुसारको आम्दानी नभएको बताउँदै कृषक मेघनाथ थापा मगरले माछाको चारो लगायत माछा पालनमा आवश्यक अन्य सम्पूर्ण सामग्रीहरूको मूल्य वृद्धिका कारण समस्या भएको बताउनुभयो।
गरेको 4 पुरा लागेर 5 को दौरानमा लागिरहेको छ। हजुर। र अब हामीले जुन उद्देश्य लिएर माछा कृषि सम्बन्धीमा चाहिँ उत्पादनको उद्देश्यले लिएर हामी 4-5 जना मान्छेको सहभागिताले हामीले यहाँ 10 बिघा जमिनको चाहिँ खरिद गरेर कृषि सम्बन्धीको सबै कृषिमा हुने कुराहरू माछा अब अन्य फलफुलको उद्देश्य साथ गरेको, तर यहाँको भूबनौटको कारणले अन्य अरू उत्पादनमा चाहिँ अलि भरपर्दो रास नआएको कारणले गर्दा हामीले त्यसलाई अहिले बढी चाहिँ बढी कृषि के अरे माछालाई नै दिएको छौँ। माछाको उत्पादन नहुने होइन, उत्पादन राम्रो छ, तर त्यही हो बजारीकरणमा हामीलाई एकदमै मारमा छ। अब चारा नखुवाई कुनै पनि कुराहरू राम्रो हुँदैन। अब चारो महँगीले डाँडा काटिराखेको छ। हाम्रो बजारको मूल्य शून्य नै छ, जहाँ कि हाम्रो 200-250-300 त चारोलाई नै लाग्छ प्रति किलो बनाउनुलाई भने हामीले त्यही किलोकै दाम त्यही मूल्य एउटा चारोकै मूल्यमा बेच्न परिरहेको छ। अब राज्यले अथवा स्थानीय निकायले प्रदेशले होस् चाहे केन्द्रले होस्, यो मेन कुरो कृषकलाई उत्पादन गर्न भनेर उत्साह र सरसहयोगको प्रणाली पनि अपनाएको छ। तर बजारीकरणको चाहिँ एकदमै स्थिति भएछ जे कुरोको पनि। अहिले आएर सुपारी खेती होस्, माछा पालन होस्, अब कृषिमा उत्पादन हुने धान होस्, मकै होस्, सबै कुरोको बजारीकरण नै सबैभन्दा एउटा दुःख लाग्दो अवस्था छ। त्यो कुरामा अब स्थानीय सरकारलाई, केन्द्र सरकारलाई, प्रदेश सरकारलाई एउटा पत्रकारिता मार्फतबाट भए पनि अब अलिकति झकझकाउने कामहरूमा सहयोग होस् भन्ने मेरो अपेक्षा छ।
मेचीनगर नगरपालिका वडा नम्बर 13 मा सरकारबाट 50% अनुदान प्राप्त गरी सुरु गरिएको व्यावसायिक बाख्रा पालन फार्म अर्को नमुना फार्मको रूपमा विकास भएको फार्म हो। विगत 5 वर्षदेखि सुरु गरिएको बाख्रा फार्ममा हाल 100को हाराहारीमा बोयर तथा लोकल जात क्रस बाख्राहरू छन्। दानामा भन्दा पनि घाँसमा आश्रित यस फार्ममा भने सञ्चालक सहित 3 परिवारको घर चलेको सञ्चालकले बताउनुभयो।
2 वर्ष अगाडि हामीलाई नेपाल लाइभस्टक सेक्टर इनोभेसन सेन्टरको अनुदान कार्यक्रममा एनएलएसएपीसँग साझेदारी गरेर अहिले हामी चलाइरहेको छौँ। ठिकै छ सर, चलिरहेको छ। अब यस्तो छ, दानाहरू महँगो छ। अहिले बाख्रा पालन गर्दा हामीले घाँसमा आधारित गरेरै बाख्रा पालन गरिरहेछौँ। त्यसो गर्दा बजेट खर्च कम्ती आउँछ। ठिकै छ, पाठापाठीहरू स्याहार गरिन्छ।
मेचीनगर नगरपालिका पशुपन्छी तथा मत्स्य विकास शाखा मार्फत विभिन्न क्षेत्रमा सहयोग हुँदै आएको छ। शाखाबाट दिने सेवाहरूमा प्राथमिक उपचार सेवा, बन्ध्याकरण सेवा, निशुल्क ल्याब सेवाहरू रहेका छन्। त्यसैगरी नगरपालिकाबाट निशुल्क औषधि वितरण हुने गरेको मेचीनगर नगरपालिका पशुपन्छी तथा मत्स्य विकास शाखा प्रमुख तथा पशु स्वास्थ्य प्राविधिक छत्रबहादुर राईले बताउनुभयो।
अब हामीले दिने सेवाकाहरूमा चाहिँ अब हाम्रो शाखाले चाहिँ विभिन्न प्रकारका सेवाहरू चाहिँ कृषकहरूलाई दिँदै आएका छौँ। विशेष गरी पशुपालन क्षेत्रमा काम गर्ने कृषकहरूको निम्ति चाहिँ अब हामीले शाखाबाट दिने सेवाहरूमा चाहिँ जस्तै प्राथमिक उपचारका सेवाहरू, बन्ध्याकरण सेवा अनि तपाईँको ल्याबका सेवाहरू छ, निःशुल्क गोबर जाँच, औषधि उपचारहरू हामी निःशुल्क रूपमा नै किसानहरूलाई दिने गरेका छौँ। र कृत्रिम गर्भाधानको लागि हामीले एआईको कार्यक्रम पनि प्रभावकारी रूपमा हामी 10 जना प्राविधिकहरूले चाहिँ कृषकहरूको घर गोठमै गएर सेवाहरू दिने कामहरू गरिरहेका छौँ। र यसरी अनुदानहरू बाँड्ने क्रममा चाहिँ अब हामीले जुन प्रोत्साहन कार्यक्रम भनेर चाहिँ बाख्रा पालन प्रोत्साहन, बङ्गुर पालन, गाई पालन र माछा पालन प्रोत्साहन कार्यक्रमहरू चाहिँ राख्दै आएका छौँ। र यसरी लाभान्वित कृषकहरूको चाहिँ हामीले दिएका अनुदानहरू चाहिँ प्रभावकारी भएको छ कि छैन भनेर बेला बेलामा अनुगमन गरेर उहाँहरूलाई हामीले घचघचाउने र अगाडि बढाउनको निम्ति प्रोत्साहन गरिरहेका छौँ।
मेचीनगर नगरपालिका पशुपन्छी तथा मत्स्य विकास शाखा मार्फत 10 जना प्राविधिकको व्यवस्थापन गरेर कृषकको व्यावसायिक फार्म साथै घर घरमै पुगेर कृत्रिम गर्भाधान अर्थात् एआई गर्ने गरिएको छ। नगरपालिकाबाट अनुदानका साथै प्रोत्साहनका कार्यक्रमहरू समेत सञ्चालन भएको बताउँदै कृषकहरूले नगरपालिकाबाट प्राप्त गर्ने अनुदान कार्यक्रम प्रभावकारी रूपमा सदुपयोग भए नभएको नियमित अनुगमन गर्ने गरेको पशुपन्छी तथा मत्स्य विकास शाखा प्रमुख तथा पशु स्वास्थ्य प्राविधिक छत्रबहादुर राईले बताउनुभयो।
अहिलेसम्म पनि हामीले दिएको सेवा चाहिँ प्रभावकारी रूपमा प्रवाह भइरहेको छ। र विशेष गरी अलिकति हामी जुन भौगोलिक क्षेत्रले पनि धेरै भएको र पशुपालन क्षेत्र पनि धेरै भएको, तर हामी पशु स्वास्थ्य प्राविधिकहरू चाहिँ एकदम न्यून सङ्ख्यामा हामी जम्मा 15वटा वार्ड हेर्ने गरी 6 जना मात्रै रहेको कुरा अवगत गर्न चाहन्छु। र त्यही भए पनि हामीले जुन गर्नुपर्ने कुराहरू चाहिँ कृषकहरूले पाउने कुराहरूमा चाहिँ हामीले कोही कन्जुसाइ नगरिकन आएको बजेट केन्द्रबाट आएको होइन, प्रदेश सङ्घबाट आएको बजेटहरूको कार्यक्रम जुन कार्यविधि अनुसार नै हामीले किसानहरूमा प्रोभाइड गरिरहेका छौँ। र आउँदा दिनहरूमा चाहिँ अब मेचीनगर नगरपालिका चाहिँ एकदम सम्भावना बोकेको, पशुपालन क्षेत्रमा सम्भावना बोकेको, अघि पनि हामी धेरैवटा होइन बाहुनडाँगीको फर्महरू पनि हेऱ्यौँ र किसानहरूको अहिलेको अब अवस्था चाहिँ अलिकति चिन्ताजनक अवस्था रहे पनि यसलाई चाहिँ माथिल्लो निकायबाट नै सम्बोधन भएर चाहिँ अब जुन गाई पालन किसानहरूको लागि दुधको भाउहरूलाई समायोजन गरेर बढाइदिएर र दानामा को गुणस्तर हेरेर र किसानहरूलाई दिनुपर्ने अन्य सेवा सुविधाहरू जस्तै तपाईँको ब्याङ्कका सब्सिडीका कुराहरू त्यस्तोहरूमा चाहिँ जाने गरी हामीले भावी योजना चाहिँ अब जुन एक वडा एक पशु उत्पादन जस्तै दुधको लागि बाहुनडाँगी क्षेत्र, मासुको लागि अरू कुनै कुनै क्षेत्रलाई चाहिँ तोकेर चाहिँ अगाडि बढ्ने योजनामा हामी रहेका छौँ। र किसानहरूलाई चाहिँ उनीहरूको समस्या बुझेर के उहाँहरूकोबाट माग आउँछ त्यो अनुसारको सेवाहरू चाहिँ हाम्रो शाखाबाट प्रोभाइड गर्ने कुराहरू हामीले मेयर साहबहरूसँग पनि सरसल्लाह गरेर प्रदेश सङ्घमा पनि हामीले धेरै योजनाहरू माग गरिरहेको अवस्था रहेको छ।
कोशी प्रदेश अन्तर्गत पर्ने झापा जिल्ला प्रदेशको पशुजन्य उत्पादनको हिसाबले हेर्ने हो भने निकै राम्रो उत्पादनशील क्षेत्रको रूपमा लिने गरिन्छ। त्यसमा पनि मेचीनगर नगरपालिका पशुपालनका लागि जिल्लाकै उर्वर भूमिको रूपमा चिनाउन सकिन्छ। उच्च पहाड र पहाडको तुलनामा यहाँको पशुपालन व्यवस्थित रहेको पाइन्छ। यस क्षेत्रमा भित्रिने नयाँ नयाँ प्रजातिका पशुपन्छीहरूका कारण विभिन्न महामारीजन्य रोगको सङ्क्रमणको जोखिम पनि उत्तिकै रहेको पाइन्छ। यद्यपि कृषकहरूको चासो, उत्साह र लगानी भने दिन प्रतिदिन पशुपालनमा केन्द्रित रहेको पाइन्छ। यो लगानी र उत्साहलाई थप व्यवस्थित गर्न नगरपालिकाको तर्फबाट बजेट थप गर्दै प्रभावकारी कार्यक्रम सञ्चालन गर्न जरुरी रहेको देखिन्छ।